वैदेशिक रोजगारमा रहनुभएका नेपालीहरू तथा बागलुङवासीहरूका लागि आइपिओमा लगानीको अवसर आएको छ। शिखर पावर डेभलपमेन्टले आइपिओ इस्यु गर्दैछ माघ 6 गतेबाट। कम्पनीको फन्डामेन्टल एनालिसिस, कति किता भर्ने, पर्ने सम्भावना कति बोकेको आइपिओ हो लगायतका सेकेन्डरी मार्केटमा कति पुग्ने प्रोभाबिलिटी छ, यो सबै एङ्गलबाट यो आइपिओको एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। कम्पनीले 9 करोड 80 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँका दरले 9,80,000 किता साधारण सेयर बागलुङ जिल्लाको बडीगाड गाउँपालिकाको वडा नम्बर 1 देखि 10 सम्मका सम्पूर्ण वडावासी र आयोजनाको विद्युत प्रसारण लाइनबाट प्रभावित क्षेत्र बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 2 का स्थानीय बासिन्दाका लागि, स्थानीयको लागि हो यो। वैदेशिक रोजगारमा रहनुभएकाको लागि त भइहाल्यो। सर्वसाधारण लगानीकर्ताका लागि छुट्याएको सेयरको 10%ले हुन आउने 2 करोड 22 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित दरका 2,22,000 किता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको हो। न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ र अधिकतम 10,000 किताका लागि आवेदन दिन सक्नुहुन्छ। स्थानीय लोकलको लागि माघ 20 गतेसम्म यहाँले आवेदन दिन सक्नुहुन्छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि माघ 9 गतेभित्र आवेदन दिन पर्ने हुन्छ। इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्युआ रेटिङ BB प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको कुरा बताउँछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल रहेको छ। स्थानीय बासिन्दाले बिक्री प्रबन्धकका साथै ग्लोबल आयामी ब्याङ्कको बुर्तिबाङ र बागलुङ बजार शाखा कार्यालय, प्रभु ब्याङ्कको बडीगाड शाखा, गरिमा विकास ब्याङ्कको बुर्तिबाङ शाखा, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको बुर्तिबाङ शाखा कार्यालयबाट आवेदन दिन सक्नुहुन्छ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाले दरखास्त फारम प्राप्त गर्नका लागि 2 रुपियाँ प्रति दरखास्त फारम पनि बुझाउनु पर्ने हुन्छ। कम्पनीको मोटामोटी एनालिसिस, मोटामोटी आइपिओको जानकारी त प्राप्त भयो। अब कम्पनीको आधारभूत पक्षहरू हेरौँ है त। प्रति सेयर नेटवर्थ 108 रहेको छ वास्तविक, 94 यसको नेटवर्थ आइएफआरआइसी बाहेक। प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने 2, अनि अहिलेको सञ्चित नाफा 4 करोड 40 लाख 40 हजार चाहिँ यसको सञ्चित मुनाफा हाल कायम रहेको देख्न सकिन्छ। यसको दुईटा प्रोजेक्ट छ। पहिलो प्रोजेक्ट चाहिँ भीमखोला 4.96 मेगावाटको, अनि अर्को प्रोजेक्ट छ लोवर भीमखोला 6.05 मेगावाटको। यसले व्यावसायिक उत्पादन चाहिँ 2081 फागुन 25बाट सुरु गरेको छ यो 4.96 मेगावाटको चाहिँ। अर्को 6 मेगावाटको चाहिँ अध्ययन कार्य सम्पन्न गरेको भनेर चाहिँ यसको प्रोस्पेक्टसमा चाहिँ लेखिएको छ। प्रति मेगावाट लागत हेर्नुहुन्छ भने 24 करोड यो कम्पनीको रहेको छ। कम्पनीको बेसिक फन्डामेन्टल यही नै हो। यसको आधारभूत बिजनेस मोडल अब हाइड्रो पावर डेभलपमेन्ट नै हो। बिजुली उत्पादन गर्ने, विद्युत प्राधिकरणलाई बेच्ने, नाफा कमाउने प्लेन मोडल यही नै हो। र अहिले पनि यो नाफामै रहेको कम्पनी हो। 2 यसको चाहिँ छ प्रति सेयर आम्दानी। वैदेशिक रोजगार कोटाका लागि 10 किता भरे लगभग पुग्ने देखिन्छ, किनभने अब अराउन्ड 75,000ले भर्छन् भनेर अनुमान गर्दा पनि तपाईँको 2,22,000 किता हो, 10ले भाग गर्दा करिब करिब 22,200 जनालाई चाहिँ पर्ने गर्दछ होइन। र 75,000ले भरे भने पनि त्यही 29% पर्ने चान्सेस भएको कम्पनी भएको हुनाले 10 किता भरे पुग्ने देखिन्छ। लोकलको चाहिँ त्यहाँको अब एप्लिकेसनको रेट कस्तो हुन्छ, त्यहाँ कतिको इन्ट्रेस्ट हुन्छ लोकलको लागि, त्यो मैले स्टडी गरेको छैन। जे होस्, जनरल यो वैदेशिक रोजगारभन्दा चाहिँ बढाएरै होइन 100 किताको हाराहारीसम्म चाहिँ भर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। अझ त्यहाँको त्यो एप्लिकेसनको रेसियो हेरेर त्यो कुरा चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ लोकलले चाहिँ। सेकेन्डरी मार्केटमा कतिसम्म पुग्ला भन्ने सन्दर्भमा चाहिँ अब 98 करोड पेडअप भएको कम्पनी हो। अब यो हाई क्याप पनि होइन, यो लो क्याप पनि होइन। हामी चाहिँ अब भनौँ न 100 करोडको निकट पेडअप भएको कम्पनी भएको हुनाले चाहिँ हामी यसलाई मिड क्यापमा क्याटेगोराइज गर्न सक्छौँ। तसर्थ अब लो क्याप भएको नाताले अलिकति एग्रेसिभ छलाङ मार्छ, हाई क्याप भएपछि अलिकति छलाङ मार्ने चान्सेस कम हुन्छ। त्यो हिसाबले चाहिँ अब क्यापिटल स्ट्रक्चरको हिसाबले सेकेन्डरी मार्केटमा औसत प्रदर्शन रहन सक्छ। अर्को आइपिओ हाइपको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ अब राम्रै हुन्छ हैन। नयाँ कम्पनीलाई प्राय नेप्सेमा ग्रान्ड welcome नै गरे चाहिँ हामीले देख्छौँ, त्यो ठिक छ हैन। अब ग्रोथ स्टकको हिसाबले यो 6 मेगावाटको विद्युत प्रोजेक्ट सम्पन्न गर्नको लागि पनि यसले फन्ड रेज गर्न खोज्दैछ। त्यो भविष्यपरक दृष्टिकोण चाहिँ केही सकारात्मक छ। भ्यालु इन्भेस्टिङ पर्सपेक्टिभ हेर्ने हो भने चाहिँ खासै अब त्यस्तो वावा गर्नुपर्ने टाइपको अहिले नै चाहिँ फन्डामेन्टल छैन। अब हुने कुरा पनि भएन खास भन्ने हो भने, किनभने अब कम्पनी आफैमा एउटा भर्खर अब फन्ड रेज गर्दैछ बिजनेसको लागि हैन। त्यो हिसाबले चाहिँ ठिकै छ। भ्यालु इन्भेस्टिङको हिसाबले अहिले नै जज नगरौँ। कम्पनीले जे होस् विद्युत उत्पादन गरिराखेका हुनाले आइपिओ पर्न साथ यही वर्षभित्र पनि हैन अब कहीँ न कहीँ म्यानेज गरेर अब विद्युत उत्पादन गरेर बिजुली निकालिराखेका कम्पनीले त दिन सक्छ नि, त्यो एउटा प्रोभाबिलिटी रहन्छ। तथापि अब नेटवर्थ 94 भएको कम्पनी हो, आइपिओ पर्न साथ नै नेटवर्थको हिसाबले 5-6 रुपियाँ कम भ्यालुएसन हुन्छ। त्यो हिसाबले भ्यालु इन्भेस्टिङ पर्सपेक्टिभबाट चाहिँ नेप्सेमा सूचीकरण भएको धेरै कम्पनीजहरू छ, अरू पनि त्यहाँ विकल्पहरू चाहिँ योभन्दा बेटर विभिन्न हुन सक्छ है। त्यो भएको हुनाले एउटा आइपिओ हाइपले यसलाई बजारमा राम्रो वृद्धिको चान्सेस छ, ग्रोथ स्टकको हिसाबले पनि राम्रो छ, क्यापिटल स्ट्रक्चरबाट न्युट्रल हुन्छ, भ्यालु इन्भेस्टिङबाट खासै अहिलेलाई विकल्पको प्रयोग गर्न सकियो। यसरी चाहिँ हामी सेकेन्डरी मार्केटमा यसको प्रदर्शनबारे हामी एनालिसिस गर्छौँ। हस् त, यो जानकारीमूलक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।